नमस्कार, कार्यक्रम कानुनका कुरामा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र सिंह।
Be Natural Ice Cream, taste of happiness.
आज कार्यक्रम कानुनका कुराको दोस्रो अङ्क रहेको छ। हामी यस कार्यक्रममा विभिन्न कानुनका विषयहरूमा अधिवक्ता चन्द्रिका प्रसाद पटेलसँग उहाँको धारणा बुझ्ने प्रयास गर्नेछौँ। आजको विषयवस्तु रहेको छ संवैधानिक परिषदको अध्यादेशको बारेमा। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषदको अध्यादेश मङ्गलबार जारी गर्नुभएको छ। यसअघि मन्त्री परिषदले 8वटा अध्यादेश पेश गरेको थियो, जस अन्तर्गत संवैधानिक परिषद अध्यादेश पुनर्विचारको लागि राष्ट्रपति पौडेलले फिर्ता पठाउनु भएको थियो। मङ्गलबार भने पुनः यो अध्यादेश राष्ट्रपतिले जारी गर्नुभएको छ। मन्त्री परिषदले बिना कुनै पुनर्विचार गरी जस्ताको त्यस्तै राष्ट्रपति समक्ष पेश गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले मङ्गलबार सो अध्यादेश जारी गर्नुभएको शीतल निवासकी सूचना अधिकारी अर्चना खड्काले जानकारी दिनुभएको छ। अब बुझौँ, यो अध्यादेश जारी नभएको भए मुलुकमा अवस्था कस्तो हुने थियो र जारी भइसके पछाडि अब राष्ट्रको गन्तव्य कस्तो हुनेछ। आउनुहोस्, अधिवक्ता चन्द्रिका प्रसाद पटेलसँग यो विषयमा उहाँको धारणा बुझ्ने प्रयास गरौँ।
सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते सर।
हजुर, आजको कानुनको कुरामा हामी जान्न चाहन्छौँ, राष्ट्रपतिले आज संवैधानिक परिषदको अध्यादेश जारी गर्नुभएको छ। यो अध्यादेश जारी भइसके पछाडि अब देश कुन गतिमा अगाडि बढ्छ, यसको बारेमा छोटकरीमा जानकारी गराइदिनुहोस्।
सर, सबभन्दा पहिला यो अध्यादेश के हो भने सरकारलाई तत्काल केही गर्न आवश्यक परेमा र त्यो बेला यदि दुवै सदनको बैठक स्थगित रहेको अवस्था छ भने प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्ने हो। त्यो पनि एक किसिमको कानुन नै हो, ऐन नै हो। ऐन भनिँदैन, अध्यादेश भनिन्छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश जुन आज जारी भएको छ, पहिला त यो संवैधानिक परिषद भनेको नेपालको प्रधान न्यायाधीश र अन्य संवैधानिक निकायका पदाधिकारीहरू सदस्यहरूको नियुक्ति गर्ने परिषद हो। यो प्रधानमन्त्रीको अध्यक्षतामा 6 सदस्यीय हुन्छ। यसमा एउटा प्रधान न्यायाधीश पनि हुन्छ, अर्को राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको सभामुख, उपसभामुख पनि र प्रतिनिधि सभाको विपक्षी दलको नेता गरेर 6 जना हुन्छन्। यो 6 जनाको बैठकले प्रधान न्यायाधीशको नियुक्ति गर्छ, संवैधानिक निकायका प्रमुख पदाधिकारीहरूको नियुक्ति गर्छ। अहिले पनि नेपालको प्रधान न्यायाधीशको कुर्सी खाली छ, कायम मुकायम सपना प्रधान मल्ल श्रीमानले चलाइराख्नु भएको छ। यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर सरकारले विभिन्न निकाय जुन खाली राखेको छ अहिले संवैधानिक निकाय, त्यसमा नियुक्ति गर्न खोजेको हो। अब 6 जनामा 4 जना नभइकन निर्णय हुँदैन, बहुमतको निर्णय मान्य हुने हो। त्यो अवस्था नभएको बेला पनि यो बैठक बसेर निर्णय गर्न सक्ने अवस्थाको अध्यादेश आएको छ। अब सरकारले यो अध्यादेश मार्फत ती नियुक्तिहरू गर्नेछ।
हजुर, यो बारम्बार अध्यादेश राष्ट्रपतिबाट फिर्ता हुने र त्यसपछि फेरि जारी हुने यो कन्डिसन चाहिँ कसरी आएको यो भन्नु?
यहाँले ठिकै भन्नुभयो, यही अध्यादेश 3 चोटि फिर्ता भइसकेको हो। यो चौथो आज जारी भएको, 4 चोटि गएपछि आज जारी गरिएको। यही सरकारले हिजो फिर्ता आएर फेरि हिजो नै पठाएको र आज जारी भएको अवस्था छ। यो अध्यादेश किन फिर्ता हुने र किन जारी हुने भन्ने कुरा यो राष्ट्रपति र प्रधानमन्त्री कार्यालय बीचको कुरा हो। राष्ट्रपतिले जारी नगर्दैमा महाभियोग लगाउने समेतको कुरा पनि आइसकेको छ मिडियामा र आज जारी भयो। करिब करिब एउटा त्यो दुर्घटना देशबाट टल्यो अनि यो अध्यादेशले अब काम गर्छ सर।
आज अध्यादेश नआएको भए कुन अवस्था सिर्जना हुन सक्थ्यो?
आज अध्यादेश नआएको भए यो सरकार दुई तिहाईको करिब करिबको सरकार हो, महाभियोग लाग्ने अवस्था हुन सक्थ्यो, लाग्थ्यो जस्तो थियो।
अनि त्यसबाट देशले के सङ्क्रमणका अवस्थामा जान्थ्यो राष्ट्र प्रमुख आउँदा?
राष्ट्र प्रमुखमाथि महाभियोग दर्ता भइसके पछाडि त्यो 25% प्रतिनिधि सभाका सदस्यहरूमध्ये 25% सदस्यहरूले दर्ता भइसके पछाडि राष्ट्रपतिले आफ्नो कार्य गर्न पाउँदैनन्, निलम्बन अवस्थामा जान्छन्। तर त्यो महाभियोग पास गर्नको लागि चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुवैको दुई तिहाईको बहुमतले मात्रै पास हुने अवस्था हुन्छ।
यहाँको बहुमूल्य समयको लागि धन्यवाद।
धन्यवाद सर, नमस्कार।
www.nagarik24khabar.com, Birgunj.